320 किलोमिटर प्रति घण्टा भन्दा तेज चल्ने हावा, -62 डिग्री भन्दा बढी चिसो, 8000 मिटरको उचाइ र अक्सिजन पनि शून्य जस्तै। दर्शक महानुभाव, केही यस्तै अवस्था हुन्छ संसारको सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट अर्थात् सगरमाथामा। सगरमाथा चढ्ने क्रममा हुने जोखिम, आरोहण गर्ने यात्रुहरू जीवित रहन गरिने प्रयास र त्यहाँ भेटिने शवहरू। आजको एपिसोडमा सगरमाथा हिमाल आरोहण गर्ने पर्वत आरोहीका जीवनका ती पक्षहरूका बारेमा जानकारी दिनेछौँ, जसको बारेमा थाहा पाउँदा तपाई आश्चर्यचकित हुनुहुनेछ। दर्शक महानुभाव, करिब 30,000 फिट अग्लो यो हिमाल आरोहण गर्न सजिलो बिल्कुलै छैन। खतरनाक चढाई, जोखिमले भरिपूर्ण बाङ्गो टिङ्गो बाटो, हिउँले ढाकिएको समस्या र बदलिरहने हावाको दिशा एकै पलमा जो कोहीलाई मार्न सक्छ। तर यसका बावजुद पनि मानिसहरू त्यसतर्फ आकर्षित भइरहेका छन्। 1865मा रोयल जियोग्राफिकल सोसाइटीले महान ब्रिटिस जियोग्राफर र सर्भेयर जर्ज एभरेस्टको सम्मानमा नेपाली हिमालहरूमा रहेको अग्लो शिखर पिक 15 को नाम परिवर्तन गरेर एभरेस्ट नामाकरण गरिएको थियो। यसको नेपाली नाम सगरमाथा हो भने तिब्बतीमा यसलाई चोमोलुङमा भनिन्छ। सन् 1953मा पहिलो पटक यसको शिखरमा कोही मानिस पुगेको थियो। त्यसपछि सगरमाथा आरोहणको प्रतिस्पर्धा नै चल्न थाल्यो। तर सन् 1921 देखि सगरमाथा आरोहणको अभियान बेलायतले सञ्चालन गर्दै आएको थियो। जर्ज म्यालरी र गाय ब्लकले यो हिमाल आरोहण गरेका थिए। त्यतिबेला जर्ज म्यालरी 7000 मिटरको उचाइसम्ममा पुग्न सफल भएका थिए। तर पनि सगरमाथालाई जित्न अंग्रेजलाई 32 वर्ष लागेको थियो। त्यसपछि सन् 1953मा न्युजिल्यान्डका मौरी पालक एडमन्ड हिलारी र नेपाली शेर्पा तेन्जिङ नोर्गे बेलायती अभियानमा सामेल भएर विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न सफल भएका थिए। दर्शक महानुभाव, सगरमाथामा पुग्न र यहाँ बाटो बनाउन धेरै दशकहरू लाग्यो। दर्शक महानुभाव, यदि तपाईको मनमा यो प्रश्न उठिरहेको छ कि विश्वको सबैभन्दा अग्लो हिमालमा कसरी पुग्ने र त्यहाँ कतिवटा रुटहरू छन्, तपाईलाई बताउन चाहन्छौँ कि सगरमाथा आरोहणका लागि जम्मा 18वटा रुटहरू छन्। तर सगरमाथा आरोहणहरूमा सबैभन्दा लोकप्रिय दुई मार्गहरू छन्। एक हो चीनबाट आएको उत्तर पूर्वी रिज रुट र अर्को नेपाल हुँदै जाने दक्षिण कोल रुट। नेपाल हुँदै जाने साउथ कोल रुट नै थियो जसबाट तेन्जिङ र हिलारी सगरमाथा चढेका थिए। चीनबाट आएको नर्थ रुटबाट कुनै समय जर्ज म्यालरी चढेका थिए। उनी बीच बाटोमा नै बेपत्ता भएका थिए। तर सन् 1960मा चिनिया टोलीले यही बाटोमा आरोहण गरी यहाँबाट पनि सगरमाथा जित्न सकिने देखाएको थियो। यी दुई मध्ये नेपाल रुट बढी प्रयोग हुने गरेको छ। पहिलो त यो रुटको मौसम उत्तरी रुटको तुलनामा अलिकति कम चिसो हुन्छ। दोस्रो, यहाँ उद्धारका लागि धेरै विकल्पहरू छन्। नेपाल हुँदै सगरमाथा आधार शिविरको पदयात्रा सुन्दर पहाडी उपत्यकाहरू र साना गाउँहरू हुँदै जान्छ। तर दर्शक महानुभाव, असली मेहनत आधार शिविरबाट सुरु हुन्छ। यो आधार शिविर के हो भनी सोचिरहनु भएको छ भने हामी तपाईलाई यो विषयमा पनि स्पष्ट पार्ने कोसिस गर्छौं। लगातार सगरमाथा आरोहण गर्न असम्भव छ। 17,500 फिटको उचाइमा रहेको चट्टानी जमिनमा रहेको यो यस्तो रंगीन दुनियाँ हो जुन संसारभरका पर्वत आरोहीको मेला जस्तै हो। वास्तवमा यो एक स्टप हो। यहाँबाट सगरमाथा आरोहणको तयारी गरिन्छ। हामी सबैलाई थाहा छ कि लगातार सगरमाथा चढ्न असम्भव छ। त्यसैले राशन, चिकित्सा आपूर्ति र सञ्चार उपकरणहरू यहाँ राखिन्छन्। यदि आवश्यक परे तलबाट मगाउने पनि गरिन्छ। यस्तै आवश्यक भएमा तिनीहरूलाई अर्को शिविरमा पनि पठाउन सकिन्छ। तर दर्शक महानुभाव, आरोहीहरूले आधार शिविरमा मात्र राम्रो र ताजा खाना पाउँछन्, किनभने यहाँ भान्साको आपूर्ति नियमित रूपमा हुन्छ। यहाँ उचित शौचालय टेन्टहरू पनि छन् जसमा पर्वत आरोहीहरूले आरामसँग आफ्नो रुटिन पूरा गर्न सक्छन्। बाँकी विश्वले सगरमाथाको सबै समाचार यहीँबाट सेटेलाइट फोनबाट पाउँछन्। हिउँदमा यो क्षेत्र सुनसान रहन्छ। गर्मीको केही महिना यो संसारभरका पर्वत आरोही र नेपाली शेर्पाहरूको भिड र हलचलको साथ जीवित हुन्छ। तर आधार शिविरमा पनि दैनिक चुनौतीभन्दा कम छैन। यहाँको ताल जमेको छ। निरन्तर चलिरहने हिउँ सहितको आँधी र हिम पहिरोको डरलाग्दो आवाज यहाँ आइरहेको हुन्छ। तर पनि यी पर्वत आरोहीहरूले आफ्नो परिवारबाट टाढा भएर पनि यस हिउँले भरिएको पहाडमा खुसीका पलहरू खोजिहाल्छन्। प्रत्येक टोलीले आफैसँग डाक्टर, कुक र भरियाहरूको टोली पनि ल्याउँछन्। यस्तो अवस्थामा आधार शिविरमा बस्ने पूर्ण व्यवस्था हुन्छ। सगरमाथा चढ्ने र फर्किने क्रममा बिरामी परेका पर्वत आरोहीको बेस क्याम्पमा नै रिकभर गरिन्छ, जसका लागि यहाँ चिकित्सा र उद्धारको सुविधा पनि उपलब्ध छ। यहाँ सधैँ साना र ठूला टेन्टहरू राखिएका हुन्छन्, जसमा आरोहीहरू आफ्नो स्लिपिङ ब्यागमा प्रवेश गर्छन् र आरामसँग सुत्छन्, किनकि यो भन्दा माथि आराम पाउन धेरै गाह्रो छ। त्यसपछि वरपरको क्षेत्रमा केही दिनको घुमफिरपछि सगरमाथाको कठिन आरोहण सुरु हुन्छ, जसमा पहिलो पटक खुम्बु आइसफलको सामना गर्नुपर्ने हुन्छ। दर्शक महानुभाव, खुम्बु आइसफल समुद्री सतहबाट करिब 18,000 फिटको उचाइमा अवस्थित छ र यो जमेको हिउँको ठूलो झरना जस्तै छ। यहाँको सतह धेरै जोखिमपूर्ण छ, किनभने यो सम्पूर्ण ठाउँ चलिरहेको ग्लासियरमा टिकेको छ। यहाँ पाइलामुनि चर्किएका बरफ कति बेला फुट्छ र माथिल्ला भागमा रहेका बरफ कहिले र कहाँबाट खस्छ भनेर अनुमान गर्न गाह्रो छ। यहाँ घातक खतराहरूको कुनै कमी छैन। पर्वत आरोहीहरूले हिउँको यी गहिरो भागहरू पार गर्न यहाँ भर्याङको प्रयोग गर्छन्। शेर्पाहरू पहिले अगाडि बढ्छन् र सबै रस्सी र बाटोहरू मिलाउँछन्। त्यसपछि आरोहण टोलीले सकेसम्म चाँडो यो क्षेत्र पार गर्ने प्रयास गर्दछन्, किनकि यहाँ ज्यान जाने खतरा निकै रहन्छ। दर्शक महानुभाव, सगरमाथा आरोहण गर्नेहरूले खुम्बु आइसफललाई बिहानको समयमा पार गर्न राम्रो ठान्छन्, किनभने चिसो रातपछि यसको अधिकांश भाग पुरै जमेको हुन्छ। त्यसैले बिहानको समयमा यहाँ हिँड्न अलि सजिलो हुन्छ। Valley of silence. Khumbu Icefall पार गरेपछि पर्वत आरोहीहरू भ्याली अफ साइलेन्समा पुग्छन्, जुन सगरमाथाको बाटोमा आधार शिविरपछि अर्को शिविरको रूपमा पनि काम गर्दछ। 21,000 फिटको उचाइमा रहेको यो एक फैलिएको क्षेत्र हो, जहाँ सबै पर्वत आरोहण टोलीका लागि रात्रि बस्ने व्यवस्था छ। यदि मौसम सफा छ भने सगरमाथाको माथिल्लो भाग नजिकबाट भोलिपल्ट बिहान यहाँबाट देख्न सकिन्छ। लट्से वाल। दर्शक महानुभाव, भ्याली अफ साइलेन्स पार गर्नका लागि धेरै लामो र ढिलो बाटो छ, जसको अन्त्यपछि चट्टानी प्याचमा पुग्न सकिन्छ, जसलाई क्याम्प 2 को रूपमा पनि प्रयोग गरिन्छ। अगाडि साउथ कोलमा पुग्नु अघि पर्वत आरोहीले समुद्र सतहबाट 24,000 फिटको उचाइमा रहेको लट्से वालको यस कठिन चुनौती पार गर्नुपर्ने हुन्छ। यो शिविरलाई इगल नेस्ट क्याम्प पनि भनिन्छ, किनभने यो धेरै उच्च उचाइमा छ भने त्यसमाथि यहाँ कुनै स्थिरता छैन। यी उच्च शिविरमा पुगेपछि आरोहीहरूको खानाको रुटिन अनि मेनु मात्रै परिवर्तन हुँदैन, शौचालय जाने प्रक्रिया पनि परिवर्तन हुन्छ। पर्वत आरोहीहरूले आफ्नै टेन्टमा खाना तयार गरेर खान्छन्। शौचालय जानु पर्दा टेन्ट बाहिर जाने जोखिम मोल्नुको सट्टा बोतल र बायोडिग्रेडेबल वेस्ट ब्यागको प्रयोग गर्छन्, जुन सगरमाथाबाट फर्कने क्रममा उनीहरू आफ्नै साथमा लिएर फर्कन्छन्। यहाँ हावाको चाप कम भएकाले अक्सिजनको मात्रा पनि निकै कम छ, जसका कारण यहाँ धेरैजनाको स्वास्थ्य बिग्रने गर्छ। साथै यहाँ त्रुटिका लागि कुनै ठाउँ नै छैन। डोरीमा बाँधिएका पर्वत आरोहीले प्रत्येक पाइला सावधानीपूर्वक चलाउनु पर्छ। यहाँ अलिकति गल्ती भयो भने सिधै हिउँको चिहानमा पुर्याउन सक्छ। एक ठाडो सिधा आरोहण पुरा गरेपछि आरोहीहरू क्याम्प 3 मा पुग्छन्। यहाँ बरफका टुक्राहरू निरन्तर खसिरहन्छन्। डेथ जोन। थप 2000 फिट आरोहण गरेपछि आरोहीहरूको सामना हुन्छ डेथ जोनसँग, जुन सगरमाथा आरोहणको समयमा सबैभन्दा खतरनाक जोन हो। यो 8000 मिटरको उचाइमा रहेको प्लेट हो, जुन चन्द्रमाको सतह जस्तो देखिन्छ। यसलाई डेथ जोन यसकारण भनिन्छ, यहाँ समुद्रको सतहको तुलनामा एक तिहाई मात्र अक्सिजन हुन्छ र यहाँ आज पनि पर्वत आरोहणको समयमा मृत्यु भएकाहरूको लासहरू देख्न सकिन्छ। हो, सगरमाथामा मानव शरीर वर्षौंसम्म पग्लिँदैन, किनभने यहाँको तापक्रम सधैँ निकै कम रहन्छ। यहाँको आरोहण टोलीले जहिले पनि सकेसम्म उच्च उचाइमा क्याम्प 4 स्थापना गर्ने प्रयास गर्छ, किनभने यसपछि कुनै पनि क्याम्प रहँदैनन् र यहाँबाट आरोहीहरूलाई सगरमाथाको चुचुरोमा पुग्नुपर्छ। आँधी जस्तो हावा र अत्याधिक कम तापक्रमले यस शिविरलाई सगरमाथाको सबैभन्दा कठिन शिविर बनाउँछ। The summit. दर्शक महानुभाव, समेतवाला दिन आरोहणको सबैभन्दा कठिन दिन हो। मौसम सफा हुँदा रातको अँध्यारोमा आफ्नो गन्तव्यतिर लाग्छन्। यदि भाग्यले साथ दियो भने टोलीले आफ्नो आँखा र क्यामेराले सगरमाथाको सुन्दर दृश्य कैद गरेर फर्कन्छन्। एभरेस्टको समेत दुनियाँको सबैभन्दा अग्लो शिखर हो। यहाँ तपाईँ हुनुहुनेछ जमिनबाट 29,000 फिट उचाइमा। यहाँको मनमोहक दृश्य विश्वका 7 अर्ब मानिसहरूमध्ये अहिलेसम्म 4,000 मानिसले मात्रै देख्न पाएका छन्। यहाँको हावा यति पातलो छ कि तपाईको मृगौला र मस्तिष्कमा रगत जम्न सक्छ। अक्सिजन बिना शिखरमा पुग्ने थोरै मानिस मात्र हुन्छन्। दर्शक महानुभाव, पर्वत आरोहीहरूले यो शिखरमा पुग्नका लागि गर्नुपर्ने कडा परिश्रमको कुनै तुलना छैन। दर्शक महानुभाव, सगरमाथामा चढ्नका लागि 8 लाख रुपैयाँ अनुमति शुल्क सहित अन्य खर्च गर्दा लाखौं रुपैयाँ खर्च गरेर सगरमाथा आरोहण गर्दै व्यावसायिक आरोहण एजेन्सीमा आरोहण गरिरहँदा पनि आफ्नो सुरक्षाको जिम्मेवारी आफै लिनुपर्छ। तर दर्शक महानुभाव, यी आरोहीहरूले पनि कहिल्यै सगरमाथा चढ्न सक्दैन थिए होला यदि उनीहरूको साथमा नेपाली शेर्पाहरू हुँदैन थिए भने। सगरमाथाको जोखिमपूर्ण आरोहणका लागि यहाँ आउने आरोहीले नेपाली स्थानीय शेर्पा गाइड र भरियाको सहयोग बिना आरोहण गर्ने सोच्ने पनि थिएनन्। यस हिमालय क्षेत्रका मूल निवासी र तिब्बती सिमानाका यी शेर्पाहरू सगरमाथा आरोहणका लागि विश्वभर प्रसिद्ध छन्। यिनै शेर्पाहरू नै यस सगरमाथाका वास्तविक विज्ञ र नायक हुन् भनौँ भने कसैलाई गलत हुने छैन। हिम पहिरो होस् वा जुनसुकै विपत्ति, यी शेर्पाहरू जुनसुकै अवस्थाका लागि तयार रहन्छन् र यो पहाडलाई उनीहरूभन्दा राम्रो कसैले चिन्दैनन्। दर्शक महानुभाव, सगरमाथा जस्ता कुनै पनि हिमालको आरोहण कुनै पनि सामान्य व्यक्तिको बसको कुरा होइन। यो कुरा हामीले बुझ्नु जरुरी छ। दर्शक महानुभाव, तपाई यी सगरमाथाका हिरोहरू शेर्पाहरूको विषयमा भिडियो चाहनुहुन्छ भने हामीलाई कमेन्ट गरेर भन्न नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। अर्को एपिसोडमा यस्तै रोचक विषय वस्तुको साथमा पुनः उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।